सम्पूर्णमा नमस्कार। नेपालको इतिहासबाट महत्त्वपूर्ण प्रश्न र उत्तरहरू समावेश भएको भाग 2 भिडियो मैले लिएर आएको छु र यसमा विभिन्न यो एमसीक्यू फर्मेटका क्वेसनहरूको कसरी समाधान गर्ने भन्ने कुरालाई मध्यनजर गरेर मैले यहाँ एमसीक्यू फर्मेटका प्रश्न र त्यसको उत्तरहरू समावेश गरेको छु। अब हामी सुरु गरौँ। तपाईहरुले प्रश्न अनुसारको कमेन्ट पनि गर्न सक्नुहुन्छ। जस्तै मानौँ प्रश्न नम्बर 18 को ABCD भनेर कमेन्ट पनि गर्दै गर्नुहोला। र यसभन्दा अगाडि भाग 1 मा 1 देखि 17 नम्बरसम्म प्रश्नहरू हामीले हल गरिसकेका छौँ र यो भाग 2 मा प्रश्न नम्बर 18 देखि हामी गर्दैछौँ। र प्रश्न नम्बर 18 ले भनेको छ, लिच्छवीकालीन शासन व्यवस्थाका केही पद तथा तिनका कार्यहरूका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तरहरू छान्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 18 ले भनेको छ। र एकपट्टि लिच्छवीकालीन पदहरू दिएको छ भने अर्कोतर्फ त्यसमा चाहिँ कार्यहरू जस्तै धुतकको कार्य के हो भनेर त्यसरी हामीलाई चाहिँ दिएको छ र हामीले यो तल कोडहरू दिएको हुन्छ, यो कोडबाट छान्नुपर्ने हुन्छ। र यस्तो किसिमको एमसीक्यू टाइपको प्रश्नमा यो चारवटा मध्ये एउटा दुईटा तिनवटासम्म अथवा दुईटासम्म थाहा भयो भने तलबाट हाम्रो कोड हामीले हेरेपछि कोड अनुसार मिल्दै जान्छ र त्यसरी हाम्रो उत्तर चाहिँ मिल्दैछ। र अब हामी हेरौँ, जस्तै लिच्छवीकालमा धुतकलाई के भनिन्थ्यो भन्दा धुतक भनेको यो साई घोषणा गर्ने व्यक्तिलाई लिच्छवीकालमा धुतक भनिन्थ्यो। त्यसरी भट्टारक भनेको राजाको निजी सचिव, लिच्छवीकालमा राजाको निजी सचिवलाई भट्टारक भनिन्थ्यो। र तर हामीले अब ए को 3 बी को 4 तल हामीले हेर्दै जाउँ यो कोडमा ए को 3 बी को 4 भएको कोड यो ए नम्बरमा मात्रै छ, अप्सन नम्बर ए को मात्रै छ, यो अप्सन नम्बर ए को मात्रै छ। त्यही पनि हामीले अर्को हेरौँ, पिठारक भनेको के हो त भन्दाखेरि पिठारक भनेको हाम्रो राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति भन्ने हामीलाई थाहा नै छ, भनेपछि हाम्रो सीको 2 पनि मिल्यो। त्यसै गरी अब हाम्रो रको एउटा छ, डीको 2 डीको 1 एउटा मात्रै बाँकी भएपछि हाम्रो डीको 1 भइगयो। महाप्रतिहार भनेको राजगद्दी सम्बन्धी कार्य गर्ने प्रमुख व्यक्ति। यसरी हेर्दाखेरि हाम्रो 18 को उत्तर अप्सन नम्बर ए को हाम्रो राइट एन्सर हुन्छ। यसरी तपाईँहरूले यो एमसीक्यू टाइपको क्वेसन चाहे त जोडा मिलाउने होस् अथवा निम्नमध्ये कुन सही छ कुन गलत छ भनिएका क्वेसनहरू हुन्, यस्तो किसिममा तपाईँहरूले एउटा दुईटा मात्रै थाहा भयो भने पनि सजिलैसँग त्यसको सही उत्तर दिन सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो प्रश्न नम्बर 19 तर्फ जाउँ। 19 मा भनिएको छ, कुन राजाको पालादेखि नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात भएको हो भनेर हामीलाई प्रश्न नम्बर 19 ले भनेको छ। र यो नेपालमा द्वैध शासनको सुरुवात यहाँ तल अप्सनमा दिएको छ नरेन्द्रदेव, उदयदेव, भास्करदेव र बसन्तदेव भनिएको छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी को बसन्तदेव हुन्छ। तपाईँहरूले पनि तल कृपया कमेन्ट गर्दै गर्नुहोला। त्यसै गरी अब हामी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा भनिएको छ लिच्छवीकालीन करहरू दिएको छ। यसमा लिच्छवीकालीन करहरूका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर हामीलाई भनिएको छ। र लिच्छवीकालमा विभिन्न करहरू भएका छन्। यो करहरूबाट पनि हामीलाई धेरैचोटि प्रश्नहरू लोकसेवाले शिक्षक सेवाले सोध्ने गर्दछ। र यो हामीले गर्नुपर्दाखेरि लिच्छवीकालमा प्लान्डु कर भनेको के हुन्छ भन्दाखेरि यो प्याजमा लगाइने करलाई प्लान्डु कर भनिन्छ लिच्छवीकालमा। त्यसैगरी आपण कर भनेको पसलमा लगाइने कर बीको 3, ए को 2 बीको 3। अब हामीले तल कोडमा हेर्दै जाउँ, ए को 2 बीको 3 भएको हाम्रो कुन छ भन्दाखेरि यो अप्सन नम्बर बीको मात्रै छ, ए को 2 बीको 3। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ए को 2 बीको 3 भनेपछि अब अरू पनि मिल्छ मिल्दैन हेरौँ। मल्ल कर भनेको के हो भन्दाखेरि भैँसीमा लगाइने कर, सीको 1 पनि मिल्यो। भनेपछि अन्तिममा रह्यो हाम्रो सुकर कर भनेको सुँगुरमा लगाइने कर, डीको 4। यसरी हेर्दाखेरि हामीले यो दुईवटा अप्सन मात्रै हामीले सुरुमा हेरेका थियौँ र दुईवटा मात्रै हेर्दा पनि हाम्रो अप्सन मिलेको कारणले यसरी तपाईँहरूलाई एउटा अथवा दुईवटा मात्रै यो राइट एन्सर थाहा भयो भने पनि तपाईँहरूले सजिलैसँग यो एमसीक्यू फर्मेटको चाहे त्यो नेपालको इतिहास होस्, भूगोल होस्, अन्य विभिन्न यो शीर्षकका एमसीक्यू फर्मेटको क्वेसनको उत्तरहरू तपाईँले सजिलै दिन सक्नुहुनेछ। त्यसरी प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 ले भनेको छ दिएका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। र यहाँ तल एबिसिडी मध्ये हामीले सही भनाइ रोज्नुपर्ने हुन्छ। एमा भनिएको छ आफूलाई गन्धर्व विद्या गुरु भनी लेख्ने राजा जगत प्रकाश मल्ल हुन्। बी मल्लकालमा सैनिकलाई उमराव भनिन्थ्यो। सी महामारीमा परेर मर्ने राजा भास्कर मल्ल हुन्। डी तीर्थ गर्न जाँदा बाटामै मर्ने राजा भूपालेन्द्र मल्ल हुन् भनेर हामीलाई भनिएको छ। र यो तल अप्सनमा एबिसिडी मध्ये हामीलाई कुन हो मिल्ने भनेर छान्नुपर्छ र यसको हामीलाई अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। र यहाँ दिएका चारवटा अप्सन चाहिँ हाम्रो सही रहेको कारणले यसको हाम्रो राइट एन्सर हुन्छ अप्सन नम्बर डीको माथिका सबै, यो माथिका सबै भनाइहरू सही दिइएको छ। प्रश्न नम्बर 22, कर्णाली प्रदेशका 22 राज्यमध्ये दिएको कुन चाहिँ पर्दैन भनिएको छ। यहाँ चारवटा दिएको छ। यो चारवटा मध्ये कर्णाली प्रदेशका 22 राज्यमा नपर्ने राज्य चाहिँ कुन हो भनेर हामीले हेर्नु पर्दा यो सुरुको अप्सन नम्बर ए को गरौँकोट राज्य कर्णाली प्रदेशका 22 राज्यमा पर्दैन यो गरौँकोट राज्य। प्रश्न नम्बर 23, कर्णाट वंशका अन्तिम राजा को थिए? कर्णाट वंशका अन्तिम राजा को थिए भनेर यहाँ प्रश्न दिएको छ। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। कर्णाट वंशका अन्तिम राजा को थिए? नान्यदेव, हरिसिंहदेव, गयासुद्दिन, तुगलक, चन्द्रदेव भनिएको छ। र यो प्रश्न नम्बर 23 को एबिसिडी मध्ये कुन अप्सन मिल्छ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। र यसको राइट एन्सर अप्सन नम्बर बीको हरिसिंहदेव रहेको छ यो प्रश्न नम्बर 23 को। त्यसरी अब हामी प्रश्न नम्बर 24 तर्फ जाउँ। प्रश्न नम्बर 24 मा छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। र विभिन्न यो राणा प्रधानमन्त्रीका उपनामहरू एकपट्टि दिएको छ भने अर्कोपट्टि राणा प्रधानमन्त्रीको नामहरू दिएको छ र कुन चाहिँ मिल्छ भनेर हामीले जोडा मिलाउनु पर्नेछ र यो कोडबाट सही उत्तर छान्नु पर्नेछ। अब हामी सुरु गरौँ। रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ भन्दाखेरि रुन्चे प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ। पद्म शमशेरको कुरा हेर्नु पर्दाखेरि म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री पनि पद्म शमशेर रहेका थिए। धनकुटे महाराज भनेर देव शमशेरलाई चिनिन्छ। यिनी पद च्युत भएपछि यिनी धनकुटा गएर बसेका थिए। राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ। त्यसै गरी फिस्टे महाराज भनेर अन्तिममा रह्यो एउटा चन्द्र शमशेर, फिस्टे महाराज धूर्त प्रधानमन्त्री। त्यसै गरी नेपालमा एसएलसी पास गर्ने पहिलो राणा प्रधानमन्त्री अथवा मेट्रिक पास भनिन्थ्यो त्यो बेलामा, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। यसरी हेर्दाखेरि हाम्रो कोड ए को 4, बीको 1, सीको 2, डीको 3 भएको कारणले 24 को अप्सन नम्बर ए को हाम्रो राइट एन्सर हुन्छ। अब हामी प्रश्न नम्बर 25 तर्फ जाउँ। प्रश्न नम्बर 25 ले भन्दैछ विक्रम सम्वत 2016 साल जेठ 13 मा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् अथवा दिनुहोस् भनिएको छ। र यो 16 सालमा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डल एकपट्टि यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, त्यसै गरी निर्माण मन्त्री, गृहमन्त्री दिएको छ भने अर्कोपट्टि विभिन्न मन्त्रीहरूको नाम दिएको छ। तपाईँ हामीले यो निर्माण मन्त्री, गृहमन्त्री, त्यसै गरी प्रधानमन्त्री र उप प्रधानमन्त्री को को भयो भनेर हामीले यो जोडा मिलाउनु पर्नेछ। तपाईँहरू सबैलाई थाहा छ 16 सालमा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलको प्रधानमन्त्री यो अप्सन नम्बर 1 को विश्वेश्वर प्रसाद कोइराला भएका थिए। त्यसरी बीमा उप प्रधानमन्त्री अर्थ आयकर योजना विकास मन्त्री सुवर्ण शमशेर भएका थिए। त्यसरी निर्माण सञ्चार तथा नहर र मालपोत मन्त्री गणेशमान सिंह भएका थिए। र अर्को छ गृह तथा कानुन एवं संसदीय प्रबन्ध मन्त्री 16 सालमा सूर्यप्रसाद उपाध्याय भएका थिए। यसरी हेर्दाखेरि हाम्रो राइट एन्सर अप्सन नम्बर डीको मिल्छ। ए को 1, बीको 4, सीको 3, डीको 2। हाम्रो राइट एन्सर अप्सन नम्बर डीको हुन्छ यो प्रश्न नम्बर 25 को। त्यसरी प्रश्न नम्बर 26 तर्फ जाउँ। प्रश्न नम्बर 26 ले भन्दैछ विक्रम सम्वत 2016 साल जेठ 13 मा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर हामीलाई दिएको छ। र यो पनि फेरि विभिन्न अरू पनि मन्त्रीहरू जस्तै स्वास्थ्य मन्त्री को भयो त्यो बेला, उद्योग मन्त्री, खाद्य कृषि तथा वन मन्त्री, शिक्षा मन्त्री को भयो भनेर हामीले थाहा पाउनु पर्नेछ। र यसको जोडा मिलाउँ हामी। रामनारायण मिश्र के भएका थिए त पहिलो 16 सालको जननिर्वाचित मन्त्रीमण्डलमा भन्दाखेरि यिनी उद्योग तथा वाणिज्य मन्त्री भएका थिए। त्यसरी काशीनाथ गौतम स्वास्थ्य तथा स्थानीय स्वापाल अथवा स्थानीय स्वायत्त मन्त्री भएका थिए। परशु नारायण चौधरी शिक्षा मन्त्री भएका थिए। शिवराज पन्त खाद्य कृषि तथा वन मन्त्री भएका थिए। यसरी हेर्दाखेरि हाम्रो अप्सन ए को 2, बी को 1, सी को 4 र डी को 3 रहेको छ। यसरी हेर्दाखेरि हाम्रो यसको राइट एन्सर भनेको अप्सन नम्बर बी को हुन्छ। यसरी विभिन्न सामान्य मन्त्रीहरूको जोडा मिलाउने प्रश्नहरू हामीलाई जाँचमा सायद नआउन सक्ला, त्यही पनि यो मोडल क्वेसनमा यो नमुना प्रश्न उत्तर भएका कारणले यस्तो टाइपको क्वेसनहरू कसरी हल गर्ने भन्ने सम्बन्धमा यी प्रश्नहरू यहाँ आएका हुन्। यति साह्रो, यति गाह्रो सम्बन्धको यति गहिराइमा तपाईँहरूलाई प्रश्न सायद लोकसेवाले नसोध्ला। यसबाट सोध्ने भनेको 16 सालमा गठित पहिलो जननिर्वाचित मन्त्रीमण्डलका प्रधानमन्त्री को थिए भनेर सोध्ला। त्यो सबैलाई थाहा नै छ, हामीले माथि प्रश्न नम्बर 25 मा पनि गरिसक्यौँ, विश्वेश्वर प्रसाद कोइराला भनेर। त्यसरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 27 मा छ, दिएका भनाइ अध्ययन गरी सत्य वा असत्य के छन् पहिचान गर्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 27 ले भन्दैछ। प्रश्न नम्बर 27 को आईमा छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक विक्रम सम्वत 2015 श्रावण 16 मा बसेको थियो। आइआई राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन विक्रम सम्वत 2043 वैशाख 29 मा भएको हो। आइआइआई 2037 सालको ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष भगवती प्रसाद सिंह थिए। आइबी नेपालमा पहिलो पटक विक्रम सम्वत 2030 जेठ 28 गते जहाज अपहरण गरेको थियो भनेर दिएको छ र यो हामीलाई माथि सोधेको छ, तलका भनाइ अध्ययन गरी सत्य वा असत्य के हुन् भनेको छ र यो अप्सनमा एमा आइआइआई र आइबी मात्र सही, बीमा माथिका सबै सही भनेर यसरी हामीलाई दिएको छ। र यसबाट हामीले अप्सन राइट एन्सर छान्नुपर्दा अप्सन नम्बर डीको हाम्रो राइट एन्सर हुन्छ। यो आइआइआई र आइबी मात्र ठिक छ, यो बिचको आइआई अथवा बी नम्बरको राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन 43 मा भएको थिएन भन्ने चाहिँ हाम्रो यहाँ गलत भनाइरहेको छ। यो बाहेक अर्को तिनवटा हाम्रो सही उत्तर रहेको कारणले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डीको। त्यसरी प्रश्न नम्बर 28 तर्फ जाउँ। दिएका भनाइ अध्ययन गरी असत्य भनाइ रोज्नुहोस् भनेको छ। असत्य भनेको हामीलाई मिस्टेक कुन चाहिँ यहाँ गलत भनाइ छ, हामीले गलत भनाइ चाहिँ छान्नुपर्ने हुन्छ प्रश्न नम्बर 28 को। आईमा छ, विक्रम सम्वत 2016 सालमा गठित सरकारका प्रतिपक्ष दलको नेता भरत शमशेर थिए। आइआई छिन्ताङ धनकुटा काण्ड प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा भएको थियो। आइआइआई छिन्ताङ धनकुटा काण्ड विक्रम सम्वत 2036 कार्तिक 27 मा भएको थियो। आइबी जनमत सङ्ग्रहको निर्वाचन विक्रम सम्वत 2037 वैशाख 20 गते भएको थियो भनेर दिएको छ। र यसमध्ये हामीलाई प्रश्नले सोधेको छ 28 नम्बरले असत्य भनाइ कुन हो, मिस्टेक भनाइ कुन हो भनेर हामीले छान्नुपर्ने छ। र तल हामीलाई एबिसिडी मध्ये कुन अप्सन बाट चाहिँ एउटा अप्सनबाट हामीले मिस्टेक भनाइ छान्नु पर्दछ र यो मिस्टेक भनाइ यहाँ अप्सन नम्बर सीको, अप्सन नम्बर सीको हाम्रो मिस्टेक भनाइ हुन्छ। यो आइआई मात्र मिस्टेक छ भनिएको छ। यो छिन्ताङ धनकुटा काण्ड प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा भएको थियो भन्ने हाम्रो मिस्टेक रहेको छ। अरू अप्सनहरू सही उत्तर दिएको छ। यसरी हेर्दा प्रश्न नम्बर 28 को हाम्रो अप्सन नम्बर सीको सही उत्तर हुन्छ। अब हामी प्रश्न नम्बर 29 तर्फ जाउँ। प्रश्न नम्बर 29 मा संविधान सभा निर्वाचन 2064 का कुराहरू दिएको छ र यसमा भनिएको छ तलका भनाइ अध्ययन गरी सत्य भनाइ रोज्नुहोस् भनिएको छ। संविधान सभा निर्वाचन 2064 मा प्रत्यक्षतर्फ 61.70% मत खसेको थियो। आइआई संविधान सभा निर्वाचन 2064 मा समानुपातिकतर्फ 65.29% मत खसेको थियो। आइआइआई संविधान सभा निर्वाचन 2064 मा समानुपातिकतर्फ कुल 5701 उम्मेद्वार थिए। आइबी संविधान सभा निर्वाचन 2064 मा सबैभन्दा कम उम्मेद्वार विजयी सभासद अभिषेक प्रताप शाह हुन् भनेर हामीलाई दिएको छ। र यसमा हामीलाई प्रश्नले सोधेको छ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको कारणले हामीले अप्सन नम्बर एबिसिडी मध्ये कुन चाहिँ सही हो भनेर हामीले हेर्नुपर्छ र यसको हाम्रो सही उत्तर हुन्छ अप्सन नम्बर ए को आइआइआई र आइबी मात्र सही भनेको छ र बिचको यो आइबी चाहिँ हामीलाई गलत दिएको छ। हाम्रो उत्तर हुन्छ अप्सन नम्बर ए को हुन्छ। त्यसरी प्रश्न नम्बर 30 तर्फ जाउँ। प्रश्न नम्बर 30 मा छ तलका भनाइ विचार गरी सही उत्तर छान्नुहोस्। आई प्रचण्ड गोर्खा अभियानको नेतृत्व रमेश विक्रम शाहले गरेका थिए। जेलमा 20 वर्ष नामक पुस्तकका लेखक खड्गमान सिंह हुन्। बाबुलाई कैद गरी आफू राजा हुने व्यक्ति प्रताप मल्ल हुन् भनेर हामीलाई दिएको छ। त्यसरी अर्को छ नेपालमा सम्मतलाई हटाई विक्रम सम्मतलाई पुनः प्रचलनमा ल्याउने व्यक्ति देव शमशेर हुन् भनेर हामीलाई दिएको छ। र यसमा हामीलाई प्रश्नले सोधेको थियो अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको कारणले हामीले यसको सही उत्तर छान्नुपर्दा तपाईँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सीको, अप्सन नम्बर सीको आइआई र आइआई मात्र सही भन्ने यसको सही उत्तर हुन्छ। यो आइबीको नेपाल सम्मत हटाई विक्रम सम्मत पुनः प्रचलनमा ल्याउने व्यक्ति देव शमशेर होइनन्, यो यहाँ मिस्टेक कुरा दिएको छ। त्यसरी प्रश्न नम्बर 31 तर्फ जाउँ।
प्रश्न नम्बर 31 मा विभिन्न यो पशुपति मन्दिरमा कसले के गर्यो भन्ने सन्दर्भका कुराहरूमा जोडा मिलाउने प्रश्न राखिएको छ र यसमा दिएको छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पशुपतिको मन्दिर बनाउने को हुन् भन्दाखेरि हामी सबैलाई थाहा नै छ, यो प्रचण्डदेवले बनाएका हुन्। एको टू हेरौँ यहाँ तल अप्सनमा एको टू दुईटा दिएको छ, त्यो भएर हामीले अझै अर्को हेर्नु पर्यो। तपाईँहरूले एन्सर थाहा पाउनुभयो भने कमेन्ट पनि गर्दै गर्नुहोला। बीमा छ पशुपतिनाथमा देवलहरू बनाउने को हुन्? पशुपतिनाथमा देवलहरू बनाउने सुपुष्प रहेका छन्, बीको 1। अझै हेरौँ यहाँ एको टू त भयो, तर बीको 1 पनि फेरि दुईटामा छ भनेपछि यो पनि भएन, अझै हामीले अर्को एउटा हेर्नु पर्यो। पशुपतिमा सुनको छाना चढाउने को हुन्? पशुपतिमा सुनको छाना चढाउने 4 नम्बरको शिवदेव हुन् भनेपछि एको 1 बीको एको टू बीको 1 सीको 4, एको टू बीको 1 सीको 4 भनेपछि हाम्रो यो लगातार यो अप्सन नम्बर ए को हाम्रो मिलिरहेछ। भनेपछि पशुपतिलाई स्वर्णमय बनाउने को हुन् भन्दा भास्कर वर्मा हुन्, डीको 3 पनि मिल्यो। यसरी हेर्दाखेरि हाम्रो प्रश्न नम्बर 31 को सही उत्तर हुन्छ अप्सन नम्बर ए को हाम्रो यसको राइट एन्सर हुन्छ प्रश्न नम्बर 31 को। त्यसै गरी प्रश्न नम्बर 32 तर्फ जाउँ। प्रश्न नम्बर 32 मा छ यो पशुपतिकै कुराहरू यहाँ दिएको छ, यसमा अलि गहिराइका कुराहरू दिएको छ। माथि सामान्य कुराहरू थियो भने यसमा अलिकति अब भित्र गहिराइका कुराहरू दिएको छ। 32 ले भन्दैछ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। पशुपतिनाथमा भट्ट पूजा राख्ने चलन यो कसले चलाए भनेर हेर्नु पर्दाखेरि यो यक्ष मल्लले चलाएका थिए यो भट्ट पूजा राख्ने चलन। र पहिलो भट्ट पुजारी स्वामी शेखरानन्द पनि हुन्। पशुपतिनाथको वर्तमान मूर्ति बनाउने को हुन्? पशुपतिनाथको वर्तमान मूर्ति बनाउने जयसिंह देव हुन् र पशुपतिनाथको मन्दिर निर्माण गर्ने प्रचण्डदेव हुन्। यो सबैलाई थाहा नै छ, माथि पनि आइसक्यो। हामी तल अब कोड हेर्दै गरौँ। एको टू बीको 1, एको टू बीको 1 भनेपछि हाम्रो कुन मिल्यो त? एको टू बीको 1 भनेपछि यो ठ्याक्कै हाम्रो मिल्दै गयो, यो अप्सन नम्बर बीको। पशुपतिनाथमा महास्नान गराउने मल्ल राजा को हुन्? यिनी अभय मल्ल हुन्, सीको 4 पनि मिल्यो। पशुपतिनाथलाई राजमान्यता दिने अंशुवर्मा हुन् भनेपछि हाम्रो यो प्रश्न नम्बर 32 को अप्सन नम्बर बीको राइट एन्सर हुँदो रहेछ। एको टू बीको 1 हामीले सुरुमा मिलाएका थियौँ, अरूमा एको टू बीको 1 छ त छैन नि। त्यो भएपछि तपाईँहरूलाई मानौ ए र बीको आयो, यो भट्ट पूजा राख्ने र वर्तमान मूर्ति बनाउने आयो, तर अर्को आएन भने पनि यसरी यो सुरुको दुईटा मिलाउनु भएको कारणले अर्को यहाँ स्वतः मिलिसक्यो। यसरी पनि तपाईँहरूले यो एमसिक्यू फर्मेटको क्वेसनहरू सजिलैसँग परीक्षामा हल गर्न सक्नुहुनेछ। अब हामी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 33 मा छ, दिएका भनाइ अध्ययन गरी सही कथन रोज्नुहोस्। सत्कर्म र रत्नावली गिरौणायुद्ध विक्रम शाहको कृति हो। जैमिनी भारत र अश्वमेघ नाटकका रचनाकार जितामित्र मल्ल हुन्। सबै सरकारी कार्यालयमा राष्ट्रिय निशाना छाप विक्रमसम्म 2020 पौष 1 गतेदेखि प्रचलनमा ल्याइयो। नेपालमा सर्वप्रथम पात्रो प्रकाशन गर्ने प्रधानमन्त्री भीमसेन थापा हुन् भनेर दिएको छ। हामीलाई प्रश्नले सोधेको छ सही कथन छान्नुहोस् भनेको छ। अब हामीले अप्सन नम्बर ए बी सी डी मध्ये कुन चाहिँ यसको सही हो भनेर हामीले छान्नुपर्छ र यसको सही उत्तर तपाईँहरूले कमेन्टमा पनि दिँदै गर्नुहोला। म केही सेकेन्ड तपाईँहरूको कमेन्टको पनि प्रतीक्षा गर्दै कुर्नेछु। प्रश्न नम्बर 33 को तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को आई र आइआई मात्र सही यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 33 को। र यो तपाईँहरूलाई मैले यसको यो आइबीमा नेपालमा सर्वप्रथम पात्र प्रकाशन गर्ने प्रधानमन्त्री भीमसेन थापा हुन् भनेको छ, यहाँ गलत दिएको छ। र यसको सही उत्तर तपाईँहरूले थाहा पाउनु पर्दा नेपालमा पात्र प्रकाशन गर्ने प्रधानमन्त्री तपाईँहरूलाई थाहा पनि होला। तपाईँहरूलाई थाहा छ भने कृपया यसको पनि कमेन्ट गर्दै गर्नुहोला। नेपालमा सर्वप्रथम पात्र प्रकाशन गर्ने प्रधानमन्त्री को हुन्? यो आइबीको नेपालमा सर्वप्रथम पात्र प्रकाशन गर्ने प्रधानमन्त्री को हुन्? यसको पनि तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। र यसको सही उत्तर हो प्रधानमन्त्री रणदीप सिंह।
नेपालमा पात्रो रणदीप सिंहको पालादेखि प्रकाशन हुँदै आएको थियो। अब हामी प्रश्न नम्बर 34 तर्फ लागौँ। प्रश्न नम्बर 34 मा छ, दिएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस् भनेको छ र यहाँ दिएका मध्ये हामीले गलत भनाइ रोज्नुपर्ने हुन्छ। आईमा छ, नयन सिंह थापाको मृत्यु अल्मोडाको युद्धमा भएको थियो। नेपाल सरकारले लखन थापालाई औपचारिक रूपमा 2070 भाद्र 4 गते प्रथम शहीद घोषणा गर्यो। स्वामी शङ्करानन्द पशुपतिनाथका प्रथम पुजारी हुन्। नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनी रामशाहलाई चिनिन्छ भनेर यहाँ दिएको छ र यो प्रश्न नम्बर 34 को तपाईहरुले सही उत्तर कमेन्टमा दिने प्रयास गर्नुहोला। प्रश्न नम्बर 34 को म तपाईहरुको कमेन्टको प्रतीक्षा गर्दैछु। कमेन्ट गर्नुहुने सम्पूर्णमा धन्यवाद। अझै तपाईहरुलाई कमेन्ट गर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला यो प्रश्न नम्बर 34 को। र यसको प्रश्न नम्बर 34 को हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर 1 हो। आइआई र आइआई मात्र गलत भनाइदिएको छ। हामीलाई प्रश्नले भनेको छ गलत भनाइ रोज्नुहोस् भनेको छ, सही भनाइ होइन गलत भनाइ। हाम्रो गलत भनाइ कुन छ भन्दा यो आइआईको। नेपाल सरकारले लखन थापालाई औपचारिक रूपमा 2070 भाद्र 4 मा नभइकन नेपालको संविधान 2072 मङ्सिर 3 गते लागू भएको थियो र त्यही मङ्सिर 3 गते 72 सालको मङ्सिर 3 गते लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद घोषणा गरिएको थियो, 72 मङ्सिर 3 गते। त्यसरी अर्को हाम्रो गलत भनाइ छ आइबीको। नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनी रामशाहलाई चिनिन्छ भनेको छ र यो रामशाहलाई चिनिँदैन, यो चाहिँ हरिदत्तलाई वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर चिनिन्छ। यसरी तपाईँहरूले अप्सनमा दिएका सम्पूर्ण कुराहरूलाई पनि विस्तृत रूपमा थाहा पाउनुभयो भने यो आगामी परीक्षा अथवा अन्य प्रश्नहरूमा यो निकै नै उपयोगी हुन सक्छ। त्यसरी अब हामी प्रश्न नम्बर 35 तर्फ लागौँ। मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? रणबहादुर शाह, प्रताप मल्ल, हरिदत्त, रामशाह भनेर अप्सन दिएको छ। कृपया तपाईँहरूलाई यसको उत्तर थाहा छ भने अथवा उत्तर दिने कोसिस गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 35, मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? र यसको सही उत्तर छ रणबहादुर शाह। रणबहादुर शाहले यो मन्दिर निर्माण गरेका थिए। अब हामी प्रश्न नम्बर 36 तर्फ लागौँ। प्रश्न नम्बर 36 मा छ, तलका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। थापाथली सन्धि नेपाल र चीनबीच भएको थियो। शहीद गेटका 4 शहीदको मूर्ति रत्नबहादुर तुलाधरले बनाएका हुन्। शहीद स्मारक द्वारलाई पहिले नेपाल स्मारक भनिन्थ्यो। देवथलको युद्धमा नेपालतर्फको नेतृत्व अमरसिंह थापाले गरेका थिए भनेर दिएको छ। र हामीलाई यहाँ प्रश्नले सोधेको छ सही भनाइ रोज्नुहोस् भनेको छ। हामीले सही भनाइ रोज्नुपर्ने हुन्छ। र तपाईँहरूले यो प्रश्न नम्बर 36 को पनि कमेन्ट गर्नुहोला। म केही सेकेन्ड तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्नेछु। कृपया नआउने साथीहरूले पनि कोसिस गर्नुहोला। कोसिस गर्नुपर्छ। हामीले कोसिस गर्दा गर्दै एक दिन हामी सफल हुने हो। त्यही भएर कोसिस गर्नुहोला, कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ यो अप्सन नम्बर बी को हाम्रो राइट एन्सर हुन्छ। अप्सन नम्बर बी को आइआई र आइआई मात्र सही भनेको छ। यो शहीद गेटका 4 शहीदको मूर्ति रत्नबहादुर तुलाधरले बनाएका हुन्। त्यसै गरी शहीद स्मारकद्वारलाई पहिले नेपाल स्मारक भनिन्थ्यो भन्ने यो दुईटा हाम्रो सही भनाइ रहेको छ अप्सन नम्बर बी को। कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। र हामीले थाहा पाउनु पर्दाखेरि यो हाम्रो गलत भनाइ यहाँ दिएको यो थापाथली सन्धि नेपाल र चीनबीच भएको थियो भन्ने हाम्रो गलत भनाइ थियो। र हामीले यो थाहा पाउनु पर्दाखेरि यो थापाथली सन्धि नेपाल र चीनबीच नभइकन तिब्बत, चीनको तिब्बतसँग चाहिँ भएको थियो यो थापाथली सन्धि। त्यसै गरी अर्को देवथलको युद्धमा नेपालतर्फको नेतृत्व अमरसिंह थापाले गरेका थिए भन्ने यहाँ दिएको छ। यो हाम्रो सही नै भनाइरहेको छ, तपाईँहरू यसमा कन्फ्युज नहुनु होला। यो थापाथली सन्धि चाहिँ नेपाल र चीनबीच नभइकन नेपाल र तिब्बतबीच भएको थियो।
यो तपाईँहरूको मैले जानकारीको लागि राखेँ। त्यसै गरी अब हामी प्रश्न नम्बर 37 तर्फ लागौँ। प्रश्न नम्बर 37 मा जोडा मिलाउने प्रश्नहरू दिएको छ। यो चाहिँ पृथ्वीनारायण शाहको एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले विभिन्न ठाउँमा कहिले जित्नुभयो भन्ने, विजय प्राप्त गर्नुभयो भन्ने कुराहरू यहाँ दिएको छ। र एकपट्टि विजयपुर, यो अण भएछ, यो विजयपुर, चौदण्डी, किर्तिपुर र नुवाकोट छ भने अर्कोतर्फ विजय प्राप्त गरेका मितिहरू छ। यसको पनि तपाईँहरूलाई कृपया थाहा छ भने अथवा उत्तर दिने कोसिस गर्नुहुन्छ भने कमेन्टमा गएर यसको पनि उत्तर दिनुहोला, उत्तर दिने प्रयास गर्नुहोला। म केही सेकेन्ड तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्दछु। अब हामी यसको सही उत्तर हेरौँ। विजयपुर कहिले जितेका थिए भन्दाखेरि यो विक्रम सम्वत 2031 श्रावण 5 मा जितेका थिए र पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जितेको अन्तिम राज्य पनि यही यो विजयपुर रहेको छ। त्यसरी चौदण्डी 1829 भाद्र 13 मा विजय प्राप्त गरेका थिए। किर्तिपुर 1822 चैत 3 मा विजय प्राप्त गरेका थिए र यो किर्तिपुर पृथ्वीनारायण शाहले 3 पटकको प्रयासमा जितेका थिए। र अर्को र नुवाकोट 1801 आश्विन 15 मा जितेका थिए। पृथ्वीनारायण शाहले जितेको पहिलो राज्य नुवाकोट हो भने पृथ्वीनारायण शाहले जितेको अन्तिम राज्य विजयपुर रहेको छ। यो तपाईँहरूले यो पनि यस सम्बन्धी पनि ज्ञान राख्नुहोला। र यसरी हेर्दाखेरि हाम्रो सही कोड भनेको अप्सन नम्बर बी को हाम्रो सही कोड हुन्छ। 1 को 2, बी को 3, सी को 1, डी को 4 हाम्रो सही कोड हुन्छ यो प्रश्न नम्बर 37 को। तपाईँहरूको कमेन्ट गर्नुहुने सम्पूर्णमा धन्यवाद। यसरी नै कोसिस गर्नुहोला, मिल्ने नमिल्ने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसरी प्रश्न नम्बर 38 मा छ, प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? निकै नै सजिलो प्रश्न रहेको छ र यो ठ्याक्कै कुनमा हो मैले बिर्सेँ, तर लोकसेवाले एकचोटि यो प्रश्न पनि सोधिसकेको छ। विभिन्न संस्थानहरूमा यो प्रश्न सोधि नै सकेको छ। यो 12 वर्ष सम्यक महादान पूजाको चलन कसले चलाएका थिए? जय पृथ्वीबहादुर सिंह, बहादुर शाह, पृथ्वीनारायण शाह र प्रताप मल्ल मध्ये कसले चलाएका हुन् भनेर यसको कृपया तपाईँहरूले उत्तर दिने, सही उत्तर दिने अथवा कोसिस गर्ने, उत्तर नमिले पनि केही हुँदैन, कोसिस गर्नुहोला। कृपया कमेन्ट गर्नुहोला यो प्रश्न नम्बर 38 को। र यो 12 वर्षे सम्यक पूजाका प्रचलनकर्ता अथवा यो सम्यक पूजा चलाउने पृथ्वीनारायण शाह हुन्। यसको सही उत्तर पृथ्वीनारायण शाह रहेको छ यो सम्यक पूजाको। त्यसरी अब हामी प्रश्न नम्बर 39 तर्फ हेरौँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एकपट्टि विभिन्न राजाहरूको, मल्लकालीन राजाहरूको उपनामहरू दिएको छ भने अर्कोपट्टि मल्लकालीन राजाहरू दिएको छ। र प्रश्न नम्बर 39मा छ बौला राजा। बौला राजा भनेर कसलाई चिनिन्छ? जयप्रकाश मल्लका बाबु को हुन्? कवि चुडामणि सम्राट भनेर कसलाई चिनिन्छ? त्यसरी हालसम्म नै जीवित मानिने राजा भनेर कसलाई चिनिन्छ भनेर हामीलाई यहाँ सोधिएको छ। विभिन्न यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। र यतापट्टि कुन राजालाई के भनिन्छ भनेर यसको पनि तपाईँहरूले प्रश्न नम्बर 29 को पनि सही उत्तर दिने प्रयास गर्नुहोला, कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टको प्रतीक्षा गरिरहेको छु र म केही सेकेन्ड पछि यसको सही उत्तर पनि भन्ने नै छु। कृपया तपाईँहरूले यो प्रश्न नम्बर 39 को पनि कमेन्ट गर्नुहोला। र यसको सही उत्तर अथवा सही कोड म भन्न गइरहेको छु। यो बौला राजा भनेर तपाईँहरूलाई थाहा नै होला। बौला राजा भनेर कसलाई चिनिन्छ भन्दाखेरि लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ललाई बौला राजा भनेर चिनिन्छ। जयप्रकाश मल्लका बाबु को हुन् भन्दा जगत जय मल्ल हुन्। कवि चुडामणि सम्राट भनेर भूपतिन्द्र मल्ललाई चिनिन्छ। जीवित हालसम्म जीवितै मानिने राजा भनेर योग नरेन्द्र मल्ललाई चिनिन्छ। र हालसम्म सबैभन्दा धेरै रानीहरू सती गएका यिनी योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानीहरू सती गएका थिए। यसरी हेर्दाखेरि हाम्रो कोड मिल्छ, ए को 2, बी को 1, सी को 4, डी को 1 मिल्छ। यहाँ ए को 2 छुटेको छ, यो अप्सन नम्बर ए को हाम्रो सही उत्तर हुन्छ। यहाँ ए को 2 छुटेको छ, यहाँ ए पछि यहाँ 2 हुन्छ अनि त्यसपछि बी को 1 हुन्छ। कमेन्ट गर्ने सम्पूर्णमा धन्यवाद। त्यसरी प्रश्न नम्बर 40 मा जाउँ। दिएका भनाइ अध्ययन गरी सही उत्तर दिनुहोस्। शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा रणजित मल्ल हुन्। श्वेत विनायक जात्राको चलन लक्ष्मी नरसिंह मल्लले चलाएका हुन्। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मार्ने राजा महेन्द्र मल्ल हुन्। कान्तिपुरको नामाकरण लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो भनेर चाहिँ यहाँ दिएको छ। र यसबाट अध्ययन गरी सही उत्तर दिनुहोस् भनेर हामीलाई प्रश्न नम्बर 40 ले भनेको छ। तपाईँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला, म यसको सही उत्तर पनि दिने नै छु। र प्रश्न नम्बर 40 को सही उत्तर हुन्छ अप्सन नम्बर ए को आई र आइआई मात्र सही रहेको छ। यसमा यो शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा रणजित मल्ल हुन्। त्यसै गरी कान्तिपुरको नामाकरण लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो। कान्तिपुर सहरको स्थापना गर्ने राजा चाहिँ गुणकामदेव रहेका छन्, तपाईँहरू नझुक्किनु होला। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका हुन् र नामाकरण लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो। प्रश्न नम्बर 41 हेरौँ। तलका भनाइ विचार गरी सही उत्तर छान्नुहोस्। जयस्थिति मल्लको विवाह रजल्लो देवीसँग भएको थियो। जयस्थिति मल्लको विवाह विक्रम सम्वत 1411 मा भएको थियो। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा एचए मल्ल हुन्। भक्तपुरको दत्तात्रयको मन्दिर निर्माण गर्ने राजा अभय मल्ल हुन् भनेर हामीलाई यहाँ चारवटा दिएको छ। यसबाट तपाईँहरूले तलका भनाइ विचार गरी सही उत्तर छान्नुहोस् भनेर दिएको कारणले तपाईँहरूले अप्सन नम्बर एबिसिडी मध्ये कुन मिल्छ भनेर यसको पनि तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। यो प्रश्न नम्बर 41 को। प्रश्न नम्बर 41 को सही उत्तर छ अप्सन नम्बर ए को आई र आई, आइआई र आइआई मात्र सही भनेको छ। यो आइभीको भक्तपुरको दत्तात्रयको मन्दिर निर्माण गर्ने राजा एचए मल्ल चाहिँ यहाँ गलत छ। यो एचए मल्ल नभइकन के अरे अभय मल्ल नभइकन यसको सही उत्तर एचए मल्ल हुन्छ। एचए मल्लले दत्तात्रयको मन्दिर निर्माण गरेका थिए एचए मल्लले। त्यसरी प्रश्न नम्बर 42 मा छ, तलका कथन अध्ययन गरी सही भनेर रोज्नुहोस् भनेको छ। नुवाकोटे ठकुरी वंशी राजा शङ्करदेव वामदेवबाट पदच्युत भएका थिए। लिच्छवी कालमा ललितपुरलाई युवग्राम भनिन्थ्यो। अंशु वर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा शिवदेव तृतीय हुन्। किर्तिपुरको स्थापना शिवदेव प्रथमले गरेका हुन् भनेर यहाँ दिएको छ। र यो प्रश्न नम्बर 42 को पनि तपाईँहरूले तल एबिसिडी मध्ये कुन मिल्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए को आई र आइआई मात्र यसको सही भनाइरहेको छ। यो नुवाकोटे ठकुरी वंशी राजा शङ्करदेव वामदेवबाट पदच्युत भएका थिए। त्यसैगरी लिच्छवी कालमा ललितपुरलाई युवग्राम भनिन्थ्यो भन्ने यो दुईटा सही उत्तर रहेको छ। र मैले तपाईँहरूलाई अब प्रश्न नम्बर 43 तर्फ लग्दैछु। प्रश्न नम्बर 43 मा रहेको छ, दिएका कथन अध्ययन गरी गलत भनाइ रोज्नुहोस् भनेको छ। यसमा चाहिँ गलत भनाइ कुन चाहिँ गलत छ भनेर हामीले छान्नुपर्ने हुन्छ। संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार जितामित्र मल्ल हुन्। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल हुन्। मल्लकालमा शान्ति सुरक्षाका लागि बनाइएको किल्लालाई कङ्गटेलिङ्ग भनिन्छ। जगत ज्योति मल्लले 20 वर्ष शासन गरेका थिए भनेर यहाँ दिएको छ। र यो प्रश्न नम्बर 43 को पनि तपाईँहरूले सही उत्तर दिने कोसिस गर्नुहोला। एबिसिडी मध्ये कुन चाहिँ मिल्छ यसको पनि तपाईँहरूले उत्तर दिनुहोला। र प्रश्न नम्बर 43 को सही उत्तर रहेको छ अप्सन नम्बर बी को आइआई र आइबी मात्र गलत भनाइरहेको छ। हामीले गलत भनाइ छान्नुपर्ने भएको कारणले प्रश्न नम्बर 43 को सही उत्तर हुन्छ अप्सन नम्बर बी को हाम्रो सही उत्तर रहेको छ। र मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यो जगत ज्योति मल्लले 20 वर्ष शासन गरे भनेको छ। यसले 20 वर्ष शासन नगरिकन जगत ज्योति मल्लले 19 वर्ष शासन गरेका थिए। यसको 19 वर्ष शासन गरेका थिए। यो तपाईँहरूलाई जानकारीलाई मैले यहाँ प्रस्तुत गरेँ। हस्त यस नेपालको इतिहास भाग 2 मा अहिलेलाई 43 नम्बर प्रश्नसम्म मैले राखेँ र बाँकी रहेका अन्य विभिन्न अन्य लगभग 100वटा प्रश्नहरू मैले यहाँ तपाईँहरूमाझ राख्ने कोसिस गरेको छु र यो अहिलेलाई यस भिडियोमा 43वटा मात्र राख्दछु, किनभने धेरै लामो पनि भिडियो बनाउनु भएन, तपाईँहरूको समयलाई पढ्ने समयलाई धेरै यताउता लग्न पनि भएन, तपाईँहरूले पढ्नु पनि पर्छ र रको परे समयमा यसरी विभिन्न सन्देशमूलक भिडियोहरू यस्तै युट्युब च्यानलबाट अथवा अन्य विभिन्न स्रोतबाट भिडियोहरू अथवा समय समय कुराहरू पढ्नुपर्ने हुन्छ। र यतिन्जेलसम्म यस भिडियोलाई हेरिदिनु भयो, कमेन्ट गरेर जानेका नजानेका सही गलत उत्तरहरू दिने कोसिस गर्नुभयो, सम्पूर्णमा हार्दिक धन्यवाद आभार प्रकट गर्दै तपाईँहरूको आगामी परीक्षाको लागि अग्रिम शुभकामना व्यक्त गर्दछु र कृपया सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र केही निश्चित थोरै समयभित्रै भाग 3 पनि म ल्याउने छु र भाग 1 हेर्न बाँकी साथीहरूले भाग 1 पनि, यो नेपालको इतिहासको भाग 1 पनि गएर हेर्नुहोला युट्युब च्यानलमा गएर। हस् त धन्यवाद, नमस्कार।